Hello, good morning. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. If you are new viewer, you can go to YouTube and search The Best Preparation. Click here, then it appears. यो देखिन्छ। त्यसपछि सब्स्क्राइब गर्ने र नोटिफिकेसन बेलमा हिट गर्ने। ओके, र आजको भिडियोमा मैले डेली युज हुने सेन्टेन्सेसहरूको बारेमा ल्याएको छु। Now let's see the first slide. You look tired. तपाईँ एकदम थकित देखिनुहुन्छ। हामी धेरै बोलिरहन्छौँ नि, कसैलाई एक्टिभ देखिनुहुन्छ भन्छौँ, कसैलाई खुसी देखिनुहुन्छ भन्छौँ, कसैलाई चाहिँ टायर्ड देखिनुहुन्छ भन्छौँ, कसैलाई चाहिँ स्याड देखिनुहुन्छ भन्छौँ। You look tired. तपाईँ थकित देखिनुहुन्छ। अझ what happened, what's wrong with you, के भयो पनि भन्न सकियो। तर तपाईँलाई मात्रै त्यस्तो लागेको रहेछ। टायर्ड देखिनुहुन्छ भनिदिइहाल्नुभयो फ्याट्ट, ऊ टायर्ड चाहिँ होइन रहेछ फेरि। अनि उसले यहाँ रियाक्सन गर्दैछ। तपाईँले भन्नुभयो you look tired, तपाईँ टायर्ड देखिनुहुन्छ भन्नुभयो। उसले भन्यो do I tired देखिन्छु र? I don't feel tired, मलाई त त्यस्तो थकित फिल भएको छैन त फेरि। हेर्नु है, you look tired, do I, हो र त्यस्तो टायर्ड देखिएको छु र म? I don't feel tired, मलाई टायर्ड फिलिङ भएको छैन। फेरि अब अर्को एकजनालाई भन्नुभयो you look cold, तपाईँलाई त एकदम जाडो भए जस्तो छ नि, कक्रक्क पर्नु भएको छ, पुरै जाडो माने जस्तो छ देखिनुहुन्छ त तपाईँ। You look cold, do I, हो र त्यस्तो जाडो माने जस्तो देखिन्छु? I don't feel cold, मलाई त्यस्तो भएको छैन। ओके, फेरि तपाईँले एउटा ज्याकेट देखाउँदै हुनुहुन्छ साथीलाई, this is a new jacket, यो नयाँ ज्याकेट हो भन्नुभयो। Is it, हो र यो नयाँ हो र? It doesn't look new, नयाँ देखिँदैन त। Okay, now these bags are heavy, these bags are very heavy, यी ब्यागहरू धेरै गह्रौँ छन्। Are they? ए तिनीहरू गह्रौँ छन्। They don't look heavy, फेरि हेर्दा त गह्रौँ जस्तो देखिँदैन नि त। हामी पनि भन्ने गर्छौँ नि, खै हेर्दा त त्यति गह्रौँ जस्तो देखिँदैन त यो भन्छौँ कुनै चिजहरूलाई हेरेर। तपाईँले भन्नुभयो these bags are heavy, यी ब्यागहरू धेरै गह्रौँ छन् भन्नुभयो। These bags are very heavy. Are they? ए गह्रौँ छन्। They don't look heavy, फेरि गह्रौँ जस्तो त देखिँदैन नि त भनेको हो। र तपाईँले एउटा साथीलाई लिएर जानुभयो, एकछिन कुरा गरेपछि नेपालमा कहाँनेरि हो घर भन्न थालो तपाईँको साथीले। फेरि त्यो साथीलाई तपाईँले भन्नुभयो he's Indian, ऊ इन्डियन हो। अनि अर्को साथीले भन्दैछ is he, ऊ इन्डियन हो र? He doesn't sound Indian, Indian जस्तो त बोल्या छैन त फेरि यसले, यसको बोली त इन्डियन जस्तो सुनिँदैन त। ओके, डजन्ट साउन्डको प्र्याक्टिस हो यो। लुक, साउन्ड, स्मेल, टेस्टको प्र्याक्टिस हो। अब he's Indian, is he हो र? He doesn't sound Indian.
ऊ इन्डियन जस्तो चाहिँ बोल्दैन है, उसले बोलेको चाहिँ इन्डियन जस्तो चाहिँ सुनिँदैन है भन्दा डजन्ट साउन्ड हुँदो रहेछ। Next, it's healthy food. यो एकदम स्वास्थ्यकर खाना हो। Maybe, but it doesn't taste good. अब तपाईँलाई मन नपर्ने खाना देखाएर कसैले भन्यो it's healthy food, यो त एकदम हेल्दी फुड हो नि भन्यो। Maybe it doesn't taste good, but it doesn't taste good. होला तर यो राम्रो टेस्ट चाहिँ हुँदैन है, मिठो चाहिँ पटक्कै हुँदैन नि। But it doesn't taste good. Okay, अब यहाँ भन्दैछ, छोरोले भन्दैछ मम्मीलाई, Mummy I don't eat this fish. Mummy यो माछा म खान्न। मम्मीले सोध्नुभयो वाइ, किन? It doesn't smell good. यो राम्रो बास्ना आएको छैन यसको। It doesn't smell good. कस्तो कस्तो गनाइरहेछ, राम्रो बास्ना त आएको छैन, के खानु? It doesn't smell good. Okay, now next conversation. तपाईँलाई कसैले फोन गर्यो, एकजनाले फोनमा हो है यो कुरा चाहिँ फेरि। I failed the exam, मैले इक्जाम फेल गरेँ भन्यो है। अब हामी फोनमै पनि पत्ता लाउँछौँ को खुसी भएर बोल्दैछ, को रिसाएर बोल्दैछ, हामी फोनमै पत्ता लाउँछौँ को दुखी भएर बोलिरहेछ। I failed the exam, मैले इक्जाम फेल गरेँ भन्यो। अब बीले भन्यो I think you are joking, मलाई लाग्छ तिमी जोक गरिरहेको छौ। वाइ, किन? Because you sound happy, एकदम गदगद खुसी भएर बोले जस्तो सुनिराखिएको छ, फेल गरेँ भन्छ। यसरी you sound भनिँदो रहेछ, तपाईँ त खुसी भएर बोले जस्तो सुनिन्छ नि भन्दा you sound happy भन्नुपर्ने रहेछ। अनि खुसी छु भन्यो तर दुखी जस्तो बोलो भने I don't believe you sound sad, तिमी एकदम दुखी जस्तो बोलिरहेछौ। Okay, now let's see again. You look tired. Do I? I don't feel tired. You look cold. Do I? I don't feel cold. This is a new jacket. Is it? It doesn't look new. These bags are heavy. Are they? They don't look heavy. He's Indian. Is he? He doesn't sound Indian. It's healthy food. Maybe, but it doesn't taste good. Mommy, I don't eat this fish. Why? It doesn't smell good. जुनै ठाउँमा पनि लाउन सकिन्छ। I failed the exam. I think you are joking. Why? Because you sound happy. Okay, that's the end of this short video. Smell, taste, sound, look जस्ता शब्दहरू जुन हामी दिनदिनै प्रयोग गर्छौँ, हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ। Okay, thanks for watching it. See you next time. Bye bye.